नमस्कार, इन्टरनेट खबरमा यहाँहरूलाई स्वागत छ। आज हामीले मनले चाहेको पूरा गरिदिने मैतीदेवीका बारेमा सामग्री प्रस्तुत गर्दैछौँ। दिल्ली बजार र ज्ञानेश्वरका बीचमा अवस्थित मैतीदेवी मन्दिरमा नेवार समुदायका वज्राचार्यहरूले पुस्तौंदेखि पूजा गर्दै आएका छन्। उनीहरू मन्दिरको रेखदेखकर्ता र संरक्षकका साथै पुजारीका रूपमा चिनिन्छन्। मन्दिरको स्थापना विक्रम सम्वत 685 सालमा अंशुवर्माको शासनकालमा भएको मानिन्छ। वर्षौंदेखि मन्दिरमा बिहान तथा साँझ पूजा एवं भजन कीर्तन हुँदै आएको छ। स्थानीयवासी एवं पुजारीले यहाँका पूजा तथा अन्य सांस्कृतिक कार्य सञ्चालनको जिम्मा लिएका छन्। पुस्तौंदेखि पूजा गर्दै आएका मुख्य पुजारी तीर्थज्योति वज्राचार्य दैनिक सयौं भक्तजन मन्दिरको दर्शन गर्न आउने भएकोले पूजाको व्यवस्थापन गर्न चुनौती हुने गरेको बताउनुहुन्छ। आफ्ना पुर्खाले गर्दै आएको कामलाई निरन्तरता दिने र जनताको सेवा गर्ने सुअवसर पाएकामा आफू भाग्यमानी रहेको उहाँको भनाइ छ। उहाँका 5 पुस्ताले 120 वर्षदेखि पूजा चलाउँदै आएका छन्। दैनिक पूजामा खटिने पुजारीले मासिक तलब रु 500 र पूजा खर्च रु 2200 पाउँछन्। मन्दिरमा प्रत्येक महिना सरदर रु 2 लाख भेटी सङ्कलन हुने गरेको पुजारी वज्राचार्यले जानकारी दिनुभयो। विशेष गरी मंगलबार, बिहिबार र शनिबार यहाँ भक्तजनको घुइँचो लाग्ने गर्छ। आफूले चाहना गरेको कुरा देवीसँग माग्दा पूरा हुने भक्तजनको विश्वास रहिआएको छ। करिब 5 रोपनी क्षेत्रफलमा फैलिएको मन्दिरमा दैनिक बिहान बेलुका गरी 500 देखि 600 दर्शनार्थी पूजा अर्चना गर्छन्। त्यसैगरी प्रत्येक वर्ष कुकुर तिहारका दिन यहाँ विशेष मेला लाग्ने गर्दछ। नियमित रूपमा मैतीदेवीको पूजा अर्चना गर्दै आउनुभएकी अन्जु श्रेष्ठले भन्नुभयो, यस मन्दिरमा पूजा गर्दा मनमा आनन्द आउँछ, मनले चाहेका इच्छा पूरा हुन्छ। उहाँले बाल्यकालदेखि नै सो मन्दिरमा आएर पूजा गर्नुभएको छ। नरिवल, लड्डु एवं अन्य पूजा सामग्रीले पूजा गर्ने गरिन्छ। मन्दिरमा बडा दशैंको नवरात्रिमा पशु बलि दिइँदै आएको छ। एका बिहानै हातभरि पूजाका सामग्री लिएर पूजा गर्न लाम बसेकी 65 वर्षीय खेमादेवी सिलवालले मैतीदेवी आफ्नो मनकी माता भएको बताउनुभयो। आफू जन्मेदेखि नै देवीप्रति विश्वास जागेकाले बाँचुन्जेल देवीको मन्दिर आउने प्रण समेत उहाँले गर्नुभयो। बस्तीको बीचमा रहेको सो मन्दिर परिसरमा गर्मीमा पिपलको छहारीमा शीतलता लिने र जाडोयाममा घाम तापेर न्यानो लिने खुला स्थान भएकोले पनि थकाइ मार्न र फुर्सदको समय सदुपयोग गर्नेहरू थुप्रै भेटिन्छन्। मैतीदेवी मन्दिर मुलुकका विभिन्न क्षेत्रमा आन्तरिक तथा विदेशी पर्यटकको पनि आकर्षण बन्दै गएको छ। मन्दिर व्यवस्थापन समितिका सदस्य सचिव दर्शन महतोले गत वर्षको भुइँचालोबाट मन्दिर परिसरमा रहेका पाटी एवं अन्य संरचना भत्किएकाले यसको पुनर्निर्माणका लागि पहल गरिरहेको जानकारी दिनुभयो। सांस्कृतिक धरोहर मैतीदेवीलाई व्यवस्थित गर्नका लागि भक्तजनले चढाएको भेटी एवं चन्दा नै मुख्य स्रोत भएको सदस्य सचिव महतोले जनाउनुभयो। आदरणीय दर्शकवृन्द, तपाईहरूलाई यो सामग्री कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला, साथै लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।